नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। अहिले विशेष गरी असोज र कार्तिक महिनामा चाहिँ हाइड्रो पावरको आइपिओको चाहिँ लहरै आएको थियो भने यस बिचमा चाहिँ हामीले थुप्रो हाइड्रो पावरहरूको आइपिओ भर्यौँ र त्यसै गरी चाहिँ अहिले यस बिचमा चाहिँ के पनि भयो भन्दाखेरि चाहिँ अहिले धितोपत्र बोर्ड चाहिँ पदाधिकारी विहीन अवस्थामा पनि रहेको छ भने चाहिँ त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै चाहिँ विभिन्न कम्पनीहरूको अहिले चाङै लाएर बसेको छ भने अब भने धितोपत्र बोर्डले नयाँ प्रमुख पाउन साथ र छठपछि चाहिँ नयाँ आइपिओ निष्कासनको अनुमति धेरै कम्पनीहरूले पाउन सक्ने सम्भावना एकदम नै प्रबल रहेको छ। आज हामी सोही एकदम उत्कृष्ट उत्कृष्ट आउन लागेको अब लघुवित्तहरूको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। कति किता आउन लागेको छ, कस्तो कम्पनी रहेको छ, कहिलेसम्म मार्केटमा आउला र हामीले त्यसमा चाहिँ कति किता आवेदन दिने भनेर आज हामी म यस भिडियोमा चर्चा गर्नेछु भने भिडियो एकदम अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई माया गरी एक लाइक दिनुहोला र नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण आइपिओ र आइसेटको अपडेट पाउन चाहिँ च्यानल सब्सक्राइब गरी बेल बटनमा अल थिचिदिनु। साथीहरू, लघुवित्तको आइपिओ भन्न साथ चाहिँ लगानीकर्ता एकदम नै बढी आकर्षित हुनुहुन्छ, किनकि 1000 लगानी गरिकन 50,000 भन्दा पनि बढी आम्दानी गरिरहनु भएको छ भने अब त्यसै गरी चाहिँ अब यो छठपछि चाहिँ विभिन्न लघुवित्तहरू उत्कृष्ट उत्कृष्ट लघुवित्तहरू एकदम आइपिओ निष्कासन गर्नको लागि एकदम अन्तिम प्रक्रियामा धितोपत्र बोर्डमा बसेको छ भने चाहिँ अब प्रमुख आउन साथ चाहिँ यिनीहरू पूर्ण रूपमा निष्कासन हुनेछ र यिनीहरू चाहिँ निष्कासन हुन लागेको उत्कृष्ट उत्कृष्ट तपाईँको लघुवित्तहरूको नामहरू चाहिँ यस प्रकार रहेको छ भने चाहिँ सबैभन्दा सुरुमा रहेको छ जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था। यसले चाहिँ कुल 5,22,000 किता आइपिओ निष्कासन गर्न लागेको छ भने चाहिँ त्यसै गरी दोस्रो नम्बरमा चाहिँ राष्ट्रिय उत्थान लघुवित्त वित्तीय संस्था रहेको छ। यसले चाहिँ 8,50,000 किता आइपिओ निष्कासन गर्न लागेको छ भने त्यसै गरी अर्को एकदम उत्कृष्ट लघुवित्त रहेको छ त्यो चाहिँ उपकार लघुवित्त वित्तीय संस्था रहेको छ, जसले चाहिँ 2,66,250 किता आइपिओ निष्कासन गर्न लागेको छ भने चाहिँ चौथो नम्बरमा रहेको उत्कृष्ट लघुवित्तको नाम चाहिँ नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था रहेको छ भने यसले चाहिँ 8,28,750 किता आइपिओ निष्कासन गर्न लागेको छ भने चाहिँ यस साथीहरू, यी लघुवित्तहरूले चाहिँ आफ्नो सम्पूर्ण प्रक्रियाहरू आइपिओ निष्कासन सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर चाहिँ धितोपत्र बोर्डमा चाहिँ अन्तिम चरणमा रहेका छन् र यिनले धितोपत्र बोर्डले चाहिँ प्रमुख पाउन साथ सबैभन्दा मार्केटमा आउने नै यिनीहरू नै आइपिओहरू हुन्छन् र त्यसको लागि तपाईँहरू एकदम तयारी अवस्थामा बस्नुहोला र पैसाहरूको चाहिँ जोहो गर्दै गर्नुहोला र यी आइपिओहरू निष्कासन हुन साथ म पुनः नयाँ भिडियो लिएर आउने नै छु तपाईँहरू माझमा। आजको भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।